नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शक यहाँहरूलाई यस समय सन्दर्भमा निर्वाचन विशेषमा हामी रहिरहेका छौँ। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेको छ। आसन्न निर्वाचनमा हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा रमेश सिलवाल हुनुहुन्छ, एमालेबाट निर्वाचन परिचालन कमिटीका केन्द्रीय सदस्य। त्यस्तै गरेर प्रदेश सभा राप्रपाको प्रदेश सभातर्फका समानुपातिक उम्मेद्वार नवराज सिंखडा आज हामीसँग हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गरौँ। यहाँ दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
मैले रमेश सरबाट सुरु गर्न चाहेँ।
हजुर
यति बेला चाहिँ अब सायद चुनावी उसमा तपाईँ त अब निर्वाचन परिचालन कमिटीमा हुनुहुन्छ होइन, चुनाव प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ होला।
हजुर
के छ, के भइरहेको छ, कसरी अगाडि बढिरहेको छ?
हजुर। अब प्रचार प्रसारको सन्दर्भमा भयो भने यसपालिको चुनाव तुलनात्मक रूपले सौहार्दपूर्ण ढङ्गले सञ्चालन भइरहेको छ। सबै राजनीतिक पार्टीहरूले पनि आफ्ना गतिविधिलाई, आफ्ना एजेन्डाहरूलाई सौहार्दपूर्ण राखिरहनु भएको छ। तर शान्ति सुरक्षाको स्थिति हेर्ने हो भने चाहिँ चुनौतीपूर्ण छ। एकातर्फ प्रधानमन्त्रीजी स्वयं आफै गृहमन्त्री हुनुहुन्छ र अहिलेको जस्तो कमजोर शान्ति सुरक्षाको व्यवस्था यो मुलुकमा योभन्दा कहिले पनि थिएन।
एकदमै।
अब यसको चाहिँ कसले जिम्मेवारी लिने यो मूल प्रश्न आएको छ। केही अब निर्वाचन आचार संहिता विपरीत केही चाहिँ सिँढीहरूको सरुवा भएको छ, प्रहरीहरूको सरुवा भएको छ र कारण देखाइएको छ उसले शान्ति सुव्यवस्था कायम गर्न नसकेको हुनाले गर्दाखेरि उहाँहरूले सरुवा गर्नु परेको हो भनिएको छ। तर गृहमन्त्री त त्यसको माथिको हो नि त, त्यसलाई पनि हेर्ने त प्रधानमन्त्री हो नि त।
हजुर,
गृह र प्रधानमन्त्रीले त्यो सुरक्षा गर्न नसक्दा अन्त कुरा छोडिदियो, आफ्नै घर पनि सुरक्षा गर्न सक्नु भएन, जबकि एउटा टुकडी त्यहाँ चाहिँ प्रहरीको त्यहाँ छ।
गर्न सकेको अवस्था छैन।
र अर्को खतरनाक कुरो यसमा मिसिएको छ। भर्खर तपाईँहरूले 2 दिन अगाडि सोध्नुभयो भने भारतबाट आएका व्यक्तित्वहरूलाई, दुईजना महानुभावहरूलाई हात हतियारसहित विस्फोटक पदार्थसहित चाहिँ यहाँ धादिङमा समातियो।
पदार्थसहित
यसले कतै यसको नेक्सस चाहिँ अन्त पनि अन्तर्राष्ट्रिय क्षेत्रमा त छैन भन्ने कुरो एउटा प्रश्न उठाएको छ भने, दोस्रो प्रश्न नेपाल भारत सम्बन्धलाई सुमधुर बनाउन नचाहने तत्त्व र आतङ्ककारी गतिविधिमा संलग्न तत्त्वहरूको त यसमा हात छैन भन्ने प्रश्न पनि उठाएको छ। यसको सम्बोधन हुनुपर्छ। भयरहित ढङ्गले जनताले आफ्नो अभिमत प्रस्तुत दिन पाउनुपर्छ।
दिन पाउनु पर्यो
खुसीसहित जनताले हाँसी खुसी आफ्नो विचारहरू आफूले चाहेको पार्टी, आफूले चाहेको उम्मेदवारलाई छान्ने अवसर प्रदान गर्नुपर्छ। अझै समय बाँकी छ। म राज्यसँग माग गर्छु, सरकारसँग माग गर्छु, उहाँहरूले यस पक्षमा ध्यान दिनु।
एकदमै। राज्य त्यसको लागि जिम्मेवार हुनैपर्छ। शान्तिपूर्ण वातावरणमा, भयरहित वातावरणमा। यद्यपि के पनि भनिन्छ निर्वाचनसँगै जोडेर आउँदाखेरि भन्दाखेरि विभिन्न ठाउँमा सबैजनाको एकमत लिएर निर्वाचन असम्भवै जस्तो हुन्छ, त्यो चाहे नेपालमा होस् अथवा चाहिँ अरू कुनै देशमा, र सबै ठाउँमा यस्ता किसिमका घटना घट्छन् र यस्ता किसिमका घटना घटे भन्दै राज्य पक्षले आफ्नो जिम्मेवारी त लिनुपर्छ नै, तर त्योदेखि बाहेक आम सर्वसाधारण पनि यस्ता किसिमका घटनाबाट विचलित चाहिँ हुनु भएन।
ठिक हो, ठिक हो।
यतातिर सर नवराज सर कहाँ जाउँ। नवराज सर, कस्तो किसिमले चाहिँ चुनावी रौनकता छाएको छ राप्रपालाई, कसरी चाहिँ प्रचार प्रसारतिर छ?
अब राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनावी रौनकता भनेको अहिले हामीले मुलुकभरमा प्रतिनिधि सभामा अत्यन्त कम उम्मेदवार उठाएका छौँ। झापा, मकवानपुर, काठमाडौँ, नेपालगञ्ज र दैलेख।
हजुर
प्रदेशमा पहिलो चरणमा निर्वाचन भइसकेका ठाउँमा 3 ठाउँमा र अहिले काठमाडौँ सल्यान लगायत काठमाडौँको 2टा र भक्तपुर गर्दा करिब 4 ठाउँमा मात्रै हाम्रो प्रदेशको उम्मेदवार छ।
हजुर हजुर
यसपटक हाम्रो निर्वाचन प्रचार प्रसारको क्रम भनेको समानुपातिक गाई चिन्हमा मत माग्ने, रातो मतपत्रको गाईमा मत माग्ने प्रचार प्रसारभन्दा बाहेक प्रत्यक्ष भएन।
त्यो समानुपातिकै लिएर जाँदो रहेछ क्या जहिले पनि राप्रपाले, कोही एक भोट दाइलाई एक भोट गाईलाई भनेर संविधान सभा 2मा, त्यस्तै गरेर अब अहिले पनि समानुपातिकतर्फ जाँदा त्यो अलिकति डर पनि हो कि क्या हो राप्रपालाई?
डर होइन,
यो प्रत्यक्षतर्फको एक सिट, त्यस्तै गरेर अब अहिले त किनभने समग्र रूपमा हेर्ने हो भने अहिलेसम्मको टेन्टेटिभ टाइम फ्रेमसम्ममा चाहिँ राप्रपालाई आम सर्वसाधारण आम जनताले मूल्याङ्कन गरिसकेको अवस्था छ भन्दाखेरि त्यो कता कता अलिकति डर पनि हो कि क्या?
होइन, परिस्थिति नै त्यस्तो बनायो। कुरा के भयो भन्नुहुन्छ भने 2064 र 70 को निर्वाचनमा मै लडेको यो चाहिँ 2 नम्बर क्षेत्र।
त्यही त।
अब अहिले एकातिर वाम गठबन्धनको तयारी सुरु भयो, अर्कोतिर लोकतान्त्रिक गठबन्धन भन्दाखेरि
लोकतान्त्रिक गठबन्धन, तपाईँहरू आफै पनि लोकतान्त्रिक गठबन्धनमा हुनुहुन्छ होइन?
हो त वाम गठबन्धन भएपछि कतै न कतै गठबन्धन त हुने भयो नि त, होइन, हुनुपर्ने अवस्था सिर्जना भयो।
हुनु पर्यो।
त्यो गर्दा मेरो भागै पाइएन। मैले के निवेदन गर्न खोजेँ भने हामी चुनावी तालमेल गरेर जाँदा लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धनभन्दा धेरैको सिट सङ्ख्याहरू, प्रतिस्पर्धामा जाने सिट सङ्ख्याहरू कम भएको छ, त्यो कारणले मात्रै हो।
हुनाले अबको मूलधारको राजनीति भनेको दुईटामा चाहिँ डिभाइड भयो, एउटा लेफ्ट एउटा राइट भनेर त्यसरी पनि बुझ्नु पर्यो।
होइन, हो नै। अब मुलुक दुई ध्रुवमा जाने अवस्था त करिब करिब सिम्बल त देखिसक्यो नि त, होइन र?
हजुर हजुर
वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन दुईटा धारमा गयो। अब यसको परिणति के हो भनेर चाहिँ विश्लेषण गर्न बाँकी छ।
हजुर।
परिणति कस्तो आउँछ, कुन गठबन्धनले मुलुकलाई अगाडि लान्छ भन्ने विश्लेषण गर्न चाहिँ बाँकी छ र जनताले विश्लेषण गर्छन्।
यो गठबन्धन यो तालमेलको कुरा गर्दाखेरि पनि अलिकति कता कता नमिलेको हो कि जस्तो पनि हुने कि सर? किनभनेदेखि यो झापाकै कुरा गर्ने हो भनेदेखि हाम्रो लिङ्कदैन होइन, उहाँलाई चाहिँ त एकातिरबाट चाहिँ वाम गठबन्धनसँग के लोकतान्त्रिक गठबन्धनसँग मिलेको भनेर भन्ने, फेरि त्यहाँ चाहिँ ठ्याक्कै एन्टीमा जाने, उताले चाहिँ कङ्ग्रेसले चाहिँ सिटौलालाई उठाइदिने, यो कस्तो किसिमको चाहिँ गठबन्धन, यो कस्तो किसिमको तालमेल हो सर?
हो, राष्ट्रिय प्रजातन्त्र पार्टीले गठबन्धनहरूका कुरा वा लोकतान्त्रिक गठबन्धनसँग एलायन्स गर्ने कुराहरू गर्दा गर्दै पनि कतिपय जिल्लाहरूलाई स्वतन्त्र रूपमा छोडेको छ।
आहा,
ती स्वतन्त्र रूपमा छोडिएका जिल्लाहरूले होइन, स्वतन्त्र रूपमा छोडेको मनाउन नसक्ने, नेपाल अधिराज्यभर मिल्यो झापा नमिल्ने त कुरा थिएन नि।
मनाउन सकिएन अनि छोड्यो नि। आहा,
कुरा के हो भने स्वतन्त्र रूपमा कतिपय स्थान छोड्नु पर्ने हुन्छ, त्यहाँ परिस्थितिजन्य अवस्थाले
वाम गठबन्धनको चाहिँ काँध किन च्याप्नु पर्यो अथवा चाहिँ उसको काँध किन, उसको बुइ किन चढ्नु पर्यो त?
वाम गठबन्धनसँग उहाँ हुनुभयो, त्यो त दुवैको आवश्यकता हो।
म यतातिर जान्छु, त्यही प्रश्न
मैले तपाईँले राम्रो प्रश्न उठाउनु भएको छ। वास्तवमा यो गठबन्धन हो कि होइन भन्ने कुरोमा पनि हामीले हेर्नुपर्छ। मिडियाले वाम गठबन्धन होइन,
यतातिर अब वाम गठबन्धन भनेर भनिरहेको छ, पछिसम्ममा पार्टी एकीकरणको पनि कुरा आउँछ, तर तीभित्रको कन्फ्रन्टेसन अनि यतातिर गएर चाहिँ नमिलेको ठाउँमा गएर चाहिँ आफू मिल्न खोजेको, यो कता कता के हो यो भन्न खोजेँ क्या रमेश सर?
म त्यही मुद्दामा आउँदैछु। गठबन्धन भने कस्तो हो भने विचार मिल्नेसँग गर्ने हो।
हो,
मैले बुझेको चुनाव भनेको आफ्नो घोषणापत्र, आफ्नो नीति, आफ्नो कार्यक्रम जनता समक्ष लाने हो र जनताबाट जनअनुमोदन गर्ने हो। वास्तवमा झट्ट हेर्दाखेरि उम्मेदवार विजयी भएको देखिन्छ। पार्टी सिस्टम म त्यो बिन्दुमा आउँछु।
राप्रपासँग त्यो तपाईँले भन्नुभयो नि होइन, त्यो कहाँनिर मिल्यो त भनेर राप्रपाले त हेर्नु त मसँग यहाँ चाहिँ एउटा उहाँको चाहिँ चुनावी सानो अघि भर्खर उहाँले दिनुभएको हिन्दू राष्ट्र राज संस्थाको कुरा उठाउनु भएको छ होइन,
होइन होइन, ठिक छ, म त्यो बिन्दुमा आउँदैछु रोहनजी, म त्यही बिन्दुमा म आउँदै थिएँ। मैले भन्न खोजेको कुरो के हो भने वामपन्थी एमाले र माओवादीका बिचमा खासै त्यति ठुलो भिन्नता अब रहेन, हिजो रह्यो।
रहेन एकदमै
किन रहेन भने तपाईँ साझा घोषणापत्र छ, साझा नीति छ, साझा कार्यक्रम छ।
हो, एकदमै एकदमै
हिजो नस्वीकारिएको एउटा विषयवस्तु थियो, तपाईँले त्यो घोषणापत्रमा हेर्नुभयो भने मदन भण्डारी ल्याउनुभएका जबजका सम्पूर्ण कुराहरू त्यसमा परेका छन् भने हिजो एमाले नमानेको, माओवादी जनयुद्ध भनेर नमानेको चिजलाई पनि अहिले आत्मसात गरेर घोषणापत्र आएको छ।
हजुर एकदमै छ छ छ छ
विकास निर्माणको कुराहरूमा, देशको समृद्धि कुरामा शान्ति सुरक्षा गराउनुपर्छ भन्ने साझा अभिमत छ, त्यसैले साझा घोषणापत्र आएको छ।
आएको छ,
अब एउटा प्रश्न उठ्यो, यो गठबन्धन चाहिँ साँच्चीकै गठबन्धन हो कि होइन, लोकतान्त्रिक भन्ने छ। म तपाईँलाई भन्छु, उहाँ अहिले सिमखडाजीले भन्नुभयो एकातर्फ संवैधानिक राजतन्त्रको वकालत गर्ने शक्ति छ, एकातर्फ हिन्दू राज्यको वकालत गर्ने छ, एउटातिर गणतन्त्र भन्ने छ, अर्कोतिर चाहिँ संवैधानिक राजतन्त्र होइन गणतन्त्र।
एकदमै वकालत गर्ने शक्ति छ।
अब एउटा चिज, के यो गठबन्धन पवित्र हो त? एउटा प्रश्न यसबाट उठ्यो।
पहिला वाम गठबन्धनकै कतिको पवित्र छ त त्यो गठबन्धन भन्ने कुरा छ कि सर?
म आउँछु होइन, त्यो पक्षमा आउँछु होइन, त्यो
किनभने नि एमालेको पनि आफ्नो किसिमको एउटा समीकरण छ, माओवादीको पनि एउटा किसिमको समीकरण।
होइन रोहनजी, मलाई कम्प्लिट ठिक छ। म तपाईँको
हामी चाहिँ आरोप प्रत्यारोप भन्दा पनि आफूले चाहिँ आत्मसमीक्षा भनिन्छ नि सर, त्यतातिर चाहिँ जाउँ न,
मैले आरोप प्रत्यारोप गरेको छैन, मैले खालि सैद्धान्तिक प्रश्न उठाएको छु। अब एउटा प्रश्न उठ्छ, गठबन्धन भन्ने बित्तिकै के हो भने लामो समयसम्म साझा विचार र साझा अवधारणा लिएर अगाडि बढ्ने हो।
लिएर अगाडि बढ्ने।
अवधारणा त साझा भएन। अब एउटा विकल्प आयो कि राप्रपालाई नेपाली काङ्ग्रेसमा समाहित हुनुपर्ने भयो कि नेपाली कङ्ग्रेस राप्रपातिर समाहित हुनुपर्ने हो? के नेपाली काङ्ग्रेस दक्षिणपन्थी गठबन्धनमा जान खोजेको हो?
यही प्रश्न सरलाई, यो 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 उहाँकै प्रश्नलाई अलिकति जाउँ होइन सर।
मैले यो अर्को प्रश्नै उत्तर दिन्छु।
त्यही त, यो विचारै नमिल्ने पार्टी भनेर एकदमै सही कुरा उठाइराख्नु भएको छ होइन। राज संस्था र हिन्दू राज्यको वकालत गर्ने एउटा पार्टी भनेदेखि नेपालमा संविधान, धर्मनिरपेक्षताको संविधान भनेर चाहिँ जसले ल्यायो नि त्यो पार्टीसँग चाहिँ मेलमिलाप भएको छ कि सर?
हो, लोकतान्त्रिक गठबन्धन भनेको प्रजातन्त्रमा आफआफ्ना कुराहरू राखेर अलग अलग दल विचार राख्दै पनि निर्वाचनमा गठबन्धन गर्न सकिन्छ। वामपन्थीहरूको जुन गठबन्धनको कुरा छ,
सरको एउटा भनाइले लिएँ है मैले, एउटा टर्म्सलाई लोकतान्त्रिक मानिसक्यो होइन त?
भन्नुहोस्, हो हो, लोकतन्त्र भने प्रजातन्त्र, लोकतन्त्र भने प्रजातन्त्र, प्रजातन्त्र शब्द फरक हो।
प्रजातन्त्र खालि शब्द मात्रै फरक भयो।
अहिले त हेर्नुहोस्
कुनै बेला यही शब्दलाई लिएर चाहिँ राप्रपा चाहिँ विवादमा थियो।
विवाद गर्नुभयो, किनभने प्रजातन्त्र भन्यो भने जनता, त्यो विषयमा म जान्न, जनताले अपाच्य भइसकेको थियो, त्यसबाट लोकतन्त्र शब्द परिवर्तन गरे हो, भाषा एउटै हो।
नजाउँ अहिले।
हामी प्रजातान्त्रिक अभ्यासबाट अर्थात् लोकतान्त्रिक अभ्यासबाट निर्वाचनलाई प्रजातान्त्रिक शक्तिलाई मजबुत बनाउँदै आफ्ना कुराहरू स्थापित गराउने उद्देश्यले गठबन्धन भएको हो। न राप्रपा काङ्ग्रेससँग चाहिँ समाहित हुन सक्छ, न काङ्ग्रेस राप्रपासँग समाहित हुन सक्छ। तर प्रजातान्त्रिक शक्ति बलियो बनाउनुपर्छ, सशक्त बनाउनुपर्छ। त्यसले मात्रै मुलुकको भविष्य चाहिँ निर्धारण गर्न सक्छ भनेर
भनेपछि त्यहाँनिर कमल थापाको स्पेस कहाँनिर आउँछ त भनेर पनि क्वेसन त लाग्ला नि सर।
होइन, स्पेसै होइन। हामी हाम्रो नीति विचार सिद्धान्तलाई छोडेर गठबन्धन गरेका होइनौँ।
यो गठबन्धन कहिलेसम्म जान्छ?
यो गठबन्धन भनेको प्रजातान्त्रिक शक्तिलाई मजबुत बनाउने कुरामा हामी सहमत भएका।
निर्वाचनसम्म?
उहाँहरूको कुरा, उहाँहरू एमाले र चाहिँ माओवादीका साथीहरू भोलि हामी त पार्टी नै एकीकरण गर्छौँ भनेर जानु, उहाँले एउटै घोषणापत्र ल्याउनु ठुलो कुरा होइन।
एकदमै एकदमै
तर हाम्रो अलग पहिचान छ, हामी राजासहितकै प्रजातन्त्र भन्छौँ।
अलग छ।
तपाईँलाई अहिले म निवेदन गरौँ, अस्तिको क्याबिनेटले नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको पुस 27 गते जन्म जयन्तीको दिन बिदा दिने, त्यो दिवस मनाउने भन्ने जुन निर्णय भएको छ नि, यो वास्तवमा लोकतान्त्रिक एकी समीकरण अर्थात् गठबन्धनको उपलब्धि हो।
चुनावको मुखमा राप्रपा सरकारमा छिरेर गरेको डिसिजन पनि भनेर कतिले व्याख्या गर्न थालेको छ नि त्यसलाई।
होइन, डिसिसन हेर्नुहोस्, पहिला पनि
किनभने नि राप्रपालाई जहिले पनि कस्तो किसिमको चाहिँ क्वेसन लाग्छ भनेदेखि खालि आफूले कहाँनिर चाहिँ उसको स्वार्थ मिल्छ त्यतातिर गएर मिल्ने, कहिले यतातिर एमालेसँग मिले जस्तो देखिने, कहिले उता माओवादीसँग मिले जस्तो देख्ने, अहिले फेरि कङ्ग्रेससँग मिले जस्तो देख्ने, अनि त्यसपछि त्यहाँ भएन भनेदेखि चाहिँ धारे हात लाउँछ भनेर त्यो अविश्वास छ नि राप्रपामाथि छ। त्यो मान्नुहुन्छ सर?
भनौँ हजुरलाई, होइन, परिस्थितिले हामीलाई त्यो बिन्दुमा पुर्यायो।
हजुर
नेकपा एमालेसँग राष्ट्रिय प्रजातन्त्र पार्टीको पार्टी सरकारमा जाँदा मुलुकमा नाकाबन्दी थियो। हामी सरकारमा नगएको भए कि सडकमा आन्दोलनको लागि जानु पर्थ्यो। सडकमा आन्दोलन जाँदा ग्यास नपाएका, तेल नपाएका, खाना नपाएका जनताको लाई पीडा दिनलाई आन्दोलनमा जाने कि सरकारमा बसेर नाकाबन्दीलाई सहज रूपले अवतरण गराउँदै नाकाबन्दी खोल्नेतिर लाग्ने, अर्थात् जनतालाई राहत दिनतिर लाग्ने, त्यो कुरो राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्णय गर्यो। तत्कालीन राप्रपा नेपाल थियो। दोस्रो चरण, तपाईँहरू आम जनतालाई म यहीँबाट आग्रह गर्न चाहन्छु, परिस्थितिजन्य अवस्थाले नेकपा माओवादीको सरकारमा राष्ट्रिय प्रजातन्त्र पार्टी उभिनु पर्यो। त्यो मैले तपाईँको यही सञ्चार माध्यमबाट समय सन्दर्भबाट भनेको थिएँ।
हजुर।
सरकारमा जाने कुरोले एक महिना अगाडि पार्टी एकीकरणको कुरा मिलेन। दोस्रो चरणमा राप्रपा सरकारमै थियो, राप्रपा नेपाल र राप्रपा एकीकरण भयो। अनि आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले विश्वास दिलाउन सकेनौँ। कमल थापा सरकारमा गएपछि चाहिँ कमल थापा सरकारमा गयो, राप्रपा सरकारमा गयो, नेकपा माओवादीको भन्ने आयो। तर पार्टी एकीकरण हुँदै दीपक बोहरा र विक्रम पाण्डे सरकारमा हुनुहुन्थ्यो। परिस्थितिजन्य अवस्थाले हामीलाई त्यो अवस्थामा पुर्याएको हो।
राष्ट्र र राष्ट्रियताका लागि जे चाहिँ सही हुन आउँछ राप्रपाले त्यही गर्छ। सर, रमेश सरले अघि एउटा वर्ड युज गर्नुभयो विलय। राप्रपा कङ्ग्रेसमा विलय हुने या कङ्ग्रेस राप्रपामा विलय हुने, होइन?
विचारगत ढङ्गले भनेको छु मैले, पार्टीगत ढङ्गले भनेको छैन।
यही कुरा चाहिँ नि पार्टीगत ढङ्गबाट कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो भनेदेखि प्रचण्ड अथवा भन्नुपर्दाखेरि एकीकृत नेकपा माओवादी अथवा माओवादी केन्द्र एमालेमा विलय हुने अथवा एमाले माओवादीमा विलय हुने।
यो विलय होइन, होइन, यो दुवै पक्षको मुलुकको आवश्यकता हो। मुलुकलाई एउटा समृद्धतिर दिशातिर जानुपर्छ। भुरे टाकुरे साना पार्टीहरूले यो चाहिँ यता यो मुसा प्रवृत्ति गरेर मुलुकमा अगाडि बढ्नु हुँदैन, थायी सरकार दिनुपर्छ। 9-9 महिनामा सरकार परिवर्तन हुने स्थिति आउनुहुन्न। विथ ड्यु रेस्पेक्ट म अहिले उहाँले भनेको कुरा भन्न चाहन्छु। तपाईँ हेर्नुहोस् न, 0 सिट जित्नेले हिजो 25 सिट जितेको थियो। त्यो प्रपर्सन र अहिलेको प्रपर्सन, त्यो गठबन्धन उहाँहरूले नै विश्लेषण गर्नुहोस् कि त्यो विश्लेषण सही छ त। राप्रपा खस्किएको भनेर त उहाँहरूले नै एप्रुभ गर्नुभयो नि। किन 165 सिटमा अहिले भर्खर नवराजजीले भन्नुभयो हामी त 5 सिटमा मात्रै चुनाव उठेका छौँ। विथ ड्यु रेस्पेक्ट मैले भनेको छु, प्रदेश सभामा पनि हाम्रो धेरै छैनन्, 4 सिट मात्रै। अब यसले के प्रमाणित गर्यो भने राप्रपा खस्कियो भन्ने प्रमाणित गर्यो। त्यो खस्क्यो कि खस्केन मेरो त्यो चासोको विषय होइन, उहाँहरूको चासोको विषय हो। एउटा सुदृढ शक्ति बनाउनुहोस्, मेरो शुभकामना छ। अब एउटा पक्ष भनौँ, तपाईँ दुईटा विचार मिल्ने पार्टी भनेर उहाँहरूले एकीकरण गर्नुभयो राप्रपा, तर त्यो लामो समय टिक्न सकेन। किन टिक्न सकेन मेरो चासोको विषयवस्तु होइन, त्यो उहाँहरूको हो, टिकोस् भन्ने मेरो शुभकामना हो। भने यो त गठबन्धन त कस्तो छ भने विचारै नमिल्ने।
त्यो साह्रै राम्रो शुभेच्छा चाहिँ दिनुभयो तपाईँले राप्रपालाई।
अब वाम गठबन्धनको सवालको कुरा के छ भने तपाईँले दुईटा पाटोतिर म आउँछु।
वाम गठबन्धनतिर जाउँ।
एउटा चिज चाहिँ यदि यो अगाडि नबढेको भए मुलुकको आवश्यकताको निम्ति, कम्युनिस्ट आन्दोलनको आवश्यकताको निम्ति नै घोषित गरेर अब हामी एउटै पार्टी बनाउँछौँ भनेर तपाईँले यस पार्टी यो एकताको विरुद्धका स्वरहरू कतै पनि सुन्नुहुन्न।
हजुर,
झिना मसिना हिजो सुनियो होलान्, त्यो चाहिँ सुनेछ। र सबभन्दा चाहिँ यो गजब पक्ष के छ भने मानिलिनु दुईटा पार्टीको अध्यक्ष भोलि प्रचण्ड केपी ओलीले यो घोषणा अब चाहिँ एकता हुँदैन भन्यो भने पनि जिल्ला जिल्लामा यस्तो वातावरण बनिसक्यो कि त्यहाँ चाहिँ एकता संयोजन कमिटी बनाएर निर्वाचन परिचालन कमिटी एउटै बनाएर अगाडि बढेको स्थिति छ।
समन्वय भइसकेको छ एमाले र
धेरै अगाडि बढिसकेको छ। होला पार्टी एकता र गठबन्धन भन्ने फरक कुरा हो। गठबन्धन तत्कालको यो चुनावको हिसाबले हेरेर भयो, पार्टी एकता भनेको कतिपय सैद्धान्तिक वैचारिक कुराहरू र त्यति मात्र होइन, म भन्छु नेतृत्वको एडजस्टमेन्ट पनि को को कहाँ कहाँ बसेर कसरी गर्ने, कमिटी स्ट्रक्चर कसरी गर्ने भन्ने कुराको पनि गर्छ र यसले केही समय लिन सक्छ।
त्यही शुभेच्छा जुन तपाईँले चाहिँ राप्रपालाई दिनुभयो नि, राप्रपा बीचको एकता र फेरि किन फुटायो उहाँले नै हेर्नुहोस्, उहाँले नै जान्नुहोस् भन्नुभयो। त्यस्तै गरेर कङ्ग्रेस र राप्रपा बीचको एकतालाई पनि कसरी हेर्ने भनेर उहाँले नै जान्नुहोस् भन्नुभयो। त्यही किसिमको सद्भाव अथवा शुभेच्छा चाहिँ वाम गठबन्धनप्रति पनि रहन्छ हाम्रो।
होइन, त्यो त छ, हामीले त भनिसकेका छौँ यो एकता हो नि भन्ने भनेको छौँ। है तपाईँले एउटा प्रश्न छुटेको थियो, गठबन्धन यो दिगो जाँदैन भन्नेको उदाहरण चाहिँ झापा हो। लोकतान्त्रिक गठबन्धन जो उहाँहरूले भन्नुभएको छ, म लोकतान्त्रिक त भन्ने पक्षमा छैन, मेरो त दक्षिणपन्थी गठबन्धन हो, एउटा लेफ्टिस्ट हो भने एउटा राइटिस्ट हो, यो मेरो सफाचट कुरो छ। तर पनि लोकतान्त्रिक उहाँहरूले भन्नुभएको छ, मिडियाले भनिदियो, म लोकतान्त्रिकै सही। तर एउटा कुरो के हो भने हिजो चाहिँ झापा 3 नम्बर चाहिँ राप्रपालाई छोड्ने भनेर उहाँहरूले गरेको सहमति पेपरबाट हेऱ्यौँ, मिडियाबाट हामीले हेऱ्यौँ। आज चाहिँ उहाँहरूलाई नसकेको हुनाले झापा मात्रै होइन यो एकता मेचीमा भएको छ, सिङ्गो मेचीमा भएको छ, राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्छ भनेर भन्नुभएको छ। यो चाहिँ सिङ्गो राप्रपासँगको होइन, फेरि गठबन्धन तत्कालीन परिस्थिति हेरेर झापा चाहिँ भएको परिस्थिति हो। म एउटा शुभकामना दिन चाहन्छु,
त्यो परिस्थितिजन्य भनेर अघि उहाँले क्लियरिफाई गरिहाल्नुभयो र त्यसको लागि सधैँ नै राप्रपा अथवा कङ्ग्रेसलाई खुला हृदयले अगाडि बढ्छ भनेर पनि सायद क्लियरिफिकेसन नवराज सरबाट आइसकेको छ।
होइन होइन, मेरो एउटै कुरो हो कि तपाईँ यसमा चिज छ, गठबन्धन बनेर जानु नराम्रो होइन। मुलुक क्रमशः अब यो धेरै मान्छेहरूले भने नि त साना भुरे टाकुरे पार्टीहरू हुने, त्यसले चाहिँ सत्ताको चलखेल गर्ने, एउटै पार्टीभित्र नै सत्ताको चलखेल गर्ने, व्यक्ति हाबी हुने, पार्टी कमजोर हुने जुन प्रवृत्ति थियो त्यो बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको निम्ति सुहाउँदो, लोकतान्त्रिक व्यवस्थाको निम्ति सुहाउँदो होइन।
त्यो कटाक्ष, त्यो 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 व्यक्ति हाबी हुने, त्यस्तै गरेर चाहिँ यो साना पार्टीहरू भनेर जुन रमेश सरले भनिरहनु भएको छ त्यो कता कता राप्रपामा पनि छुएको हो कि जस्तो भान हुन्छ सर, यसलाई कसरी क्लियरिफाई
यसले के गर्न खोज्यो भने
होइन, उहाँले जे कुरा भनिरहनु भएको छ त्यो परिस्थितिमा अगाडि बढ्न मुलुकले दिँदैन।
गर्नुहुन्छ?
साना साना पार्टीहरूलाई भुरे टाकुरे भन्दै साना साना कुरा गर्दै म एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु। 2048 सालको निर्वाचनमा जनमोर्चाले 9 सिट जितेको थियो। 51को निर्वाचनमा दुईटा शक्ति बलियो भए यहाँ, नेपाली काङ्ग्रेस र एमाले, जनमोर्चा 0 सिटमा झऱ्यो। 2052 सालमा के जन्मियो तपाईँलाई भनौँ? माओवादी जन्मियो।
जन्मियो
सबैलाई समेटेर र सँगसँगै लिएर जान सक्ने ठुला शक्तिहरूले त्यो नगर्ने हो भने त्यसको मुलुकले विद्रोह उपज
उपज मुलुकले छिटै नै देख्नेछ,
छिट्टै नै देख्नेछ। त्यसकारण हामी के चाहन्छौँ भने साना साना शक्तिहरूलाई पनि वामसँग मिल्ने साथीहरूलाई वामले मिलाएर लानुहोस्, लोकतान्त्रिक पक्षसँग विचार मिल्ने साथीहरूले उहाँहरूले मिलाएर लानुहोस्।
मिलाएर लगाऊ, लोकतान्त्रिकसँग मिल्ने सक्नेलाई।
त्यो लानु भएन भने मुलुकले छिट्टै दुष्परिणामहरू आएको हाम्रा उदाहरणहरू छन्। त्यसकारण हामी त्यो सचेत गराउन चाहन्छौँ।
ठिक छ सर, यी त रहे अलिकति विश्लेषण हाम्रो अहिलेको पेरिफेरी।
हजुर
अब जाउँ चुनावपछि हामीले के पाउँछौँ। रमेश सरबाट जान चाहे, चुनावपछि अथवा चाहिँ एमालेको सरकार अथवा चाहिँ वाम गठबन्धन जेसुकै भन्नुहोस्, जे नाम दिनुहोस्, मुलुकले के पाउँछ?
होइन, चुनावपछि ठिक छ, मुलुकले शान्ति पाउँछ, मुलुकले स्थिरता पाउँछ, मुलुकले समृद्धि पाउँछ, मुलुकले सुशासन पाउँछ, थायी सरकार पाउँछ। र म यहाँबाट तपाईँहरूको यो टेलिभिजन मार्फत भन्न चाहन्छु, 5 वर्ष यो वाम गठबन्धनलाई मुलुकले हेर्नेछ र त्यसको उसको गरेको काम अनुसार रिवार्ड गर्न योग्य भएमा रिवार्ड गर्नेछ, पनिसमेन्ट गर्न योग्य भएमा पनिसमेन्ट गर्नेछ। तर मलाई के लाग्छ भने नेपाली जनताले पुनः रिवार्ड गर्ने स्थितिमा वाम गठबन्धनले पुर्याउँछ।
शान्तिका कुरा, सुशासनका कुरा, आर्थिक समृद्धिका कुरा, यो अहिलेको कुरा मात्रै होइन सर, होइन?
ठिक हो,
विगतदेखि नै हामीलाई पटक पटक भनिया छ, आम जनतालाई आर्थिक समृद्धिका कुरा गरिएको छ, राजनीतिक क्रान्ति सकियो भनेर भनिया छ, तर ती कुरा सकिएको छैन।
ठिक हो।
अझै पनि हाम्रो धरातलले त्यो भन्न दिँदैन। किन र अबको स्ट्राटेजी वाम गठबन्धनको के हुन्छ?
होइन, हामीले यो घोषणापत्र मात्रै होइन, साझा घोषणा मात्रै पत्र मात्रै होइन, साझा घोषणापत्रलाई कार्यान्वयन गर्ने तहमा वर्कआउट होमवर्क गर्दैछौँ। यो घोषणापत्र देखाउनको निम्ति अथवा घोषणापत्रको घोषणापत्र गर्नको निम्ति भनिएको होइन। म तपाईँलाई भन्छु, मुलुकमा अहिलेसम्मको मैले 46 पछाडि हेरेँ, 53% शासन चाहिँ नेपाली कङ्ग्रेसले गरेको रहेछ, 15% एमाले गरेको रहेछ, 12% चाहिँ यो माओवादीले गरेको रहेछ राप्रपाको भागमा पनि हिजोको विभिन्न कहिले सूर्यबहादुरजीले कहिले लोकेन बहादुरजीले उहाँहरूको पनि भागमा मैले एउटा एक्जाम, तर हाम्रो नेपालमा के भएन भने त्यो हिजो आफूले गरेको घोषणापत्र पल्टाएर अर्कोचोटि मत दिने या नदिने स्थिति रहेन।
सर हामीले हजुर भनेर त्यो विश्लेषण कसैले पनि गरेन हुन्छ सर।
त्यो विश्लेषण कसैले गर्यो?
यो विश्लेषणको बारेमा र त्यस्तै गरेर चाहिँ राप्रपाको चाहिँ के छ त, आम जनताले के पाउँछन् भन्ने विषयमा कुराकानी गर्नेछौँ, चर्चा परिचर्चा गर्नेछौँ। तर अहिलेलाई भने पालो भएको छ ब्रेकको, हामी ब्रेकपछि आउँछौँ। फेरि पनि स्वागत छ यहाँलाई दर्शकवृन्द। हामी निर्वाचन विशेषमा छौँ र आज हामीसँग हुनुहुन्छ नवराज सिंखडा, समानुपातिक उम्मेद्वार राप्रपा तर्फबाटका भनेदेखि रमेश सिलवाल हामीसँग हुनुहुन्छ, एमाले निर्वाचन परिचालन कमिटीका केन्द्रीय सदस्य। फेरि पनि उहाँलाई स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हामीले अघि ब्रेकमा जानुभन्दा अगाडि चाहिँ कुरा उक्काएका थियौँ, अब मुलुकले पाउने अथवा चाहिँ घोषणापत्र आफ्नो एजेन्डाको कुराहरू थोरै हामीले रमेश सरबाट सुन्यौँ। नवराज सर, राप्रपाले चाहिँ मुलुकलाई के दिँदैछ?
राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य स्पष्ट छ, हेर्नुहोस्, राष्ट्रियताको संरक्षण, हिन्दू राष्ट्र, राजासहितको प्रजातन्त्र, निरन्तरता सहितको समृद्धि, त्यसको पेरीफेरीभित्र हामी यो राष्ट्रलाई सबल समृद्ध बनाउन चाहन्छौँ।
हिन्दू राष्ट्र र राज संस्था। हिन्दू राष्ट्र र राज संस्थाकै लागि आम नेपाली सर्वसाधारणले राप्रपालाई एउटा म्यासिभ भोट दिएको थियो, तर राप्रपाले के गर्यो त? कहाँ पुर्यायो मुलुकलाई अथवा चाहिँ जनताको त्यो भर्डिक्टलाई किन काउन्ट गर्न सकेन?
तपाईँले ठिक क्वेसन गरिदिनु भयो। वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालले तत्कालीन अवस्थामा 25 सिट जितेको थियो। 25 सिटको आधारमा हामी संसदबाट संविधान निर्माण हुँदा त्यो कुरो स्थापित गराउन सक्ने अवस्थामा थिएनौँ। हाम्रो प्रयासले संसदमा प्रस्तावहरू राख्यौँ, लागू हुन सकेन। त्यति मात्रै होइन, तत्कालीन अवस्थामा संविधान निर्माण गर्दा यहाँ भएका बहुसङ्ख्यक नेताजीहरूले के गरिदिनु भयो भने जनमत सङ्कलन भएर आएको थियो नि, 90% भन्दा बढी जनताले जनमत सङ्कलन गर्दा हिन्दू राष्ट्रको पक्षमा जनमत सङ्कलन गरेर आएको थियो।
हजुर, त्यो जनमतको बेसमा पनि राप्रपाले टेक्न सकेन कि आफ्नो कुरा आफ्नो एजेन्डा राख्नको लागि।
हामी टेक्दा टेक्दै पनि लत्याइयो।
अनि के का आधारमा चाहिँ अब राप्रपालाई विश्वास गर्ने आम सर्वसाधारणले, आम भोटर्सले?
म हजुरलाई निवेदन यसैमा होइन, हामी त त्यो रूपमा निरन्तर लागेका छौँ। किन लागेका छौँ भने हामीले गणतन्त्रको विपक्षमा भोट हाल्यौँ, धर्मनिरपेक्षको विपक्षमा भोट हाल्यौँ, हामीले त सङ्घीयता पनि यो मुलुक जान सक्दैन र त्यसको विपक्षमा भोट हाल्यौँ, तर हाम्रो शक्ति र तागतले त्यसलाई परास्त गर्न सकेन, हामी अल्पमतमा पऱ्यौँ।
अब ती कुरा त पुरानाको कुरा भए।
अब पनि निरन्तर रूपमा हामी यो प्रक्रियामा छौँ। यो प्रक्रियालाई हामीले
सम्भावनाको रूपमै जाउँ, हिन्दू राष्ट्र र राज संस्था अब कसरी स्थापित गर्नको लागि चाहिँ राप्रपा अगाडि बढ्छ? यी त रहे मोटा कुरा होइन सर, सूक्ष्म रूपमा जाउँ न।
अब सम्भावना, अब यो अहिलेको जुन अध्यावधिक निर्वाचन छ प्रतिनिधि सभाको, यसको समाप्तिपछि जन्म सङ्ग्रहको लागि हामी माग गर्छौँ। हिन्दू राष्ट्रको पक्षमा वा मुलुकभित्र आएका कुनै पनि गम्भीर प्रकृतिका विषयमा जन्म सङ्ग्रह गरिनुपर्छ भनेर हामी माग गर्छौँ। यसलाई कुनै पनि मूल्य र मान्यतामा राष्ट्रिय प्रजातन्त्र पार्टीले जन्म सङ्ग्रहमा लाने वातावरण तयार गर्छ र त्यसबाट हामीले स्थापित गर्छौँ।
तपाईँले अघि भन्नुभएको थियो तपाईँहरू 25 सिट भएको कारणले गर्दाखेरि एउटा ठुलो जनमत हामीसँग नरहेको कारण अथवा चाहिँ त्यहाँ हाम्रो स्पेस नरहेको कारणले गर्दाखेरि जनभावनालाई त्यहाँ उतार्न सकेनौँ भन्नुभयो। एउटा ठुलो भोट यतातिर रहेको थियो, एउटा ठुलो म्यासिभ जनमत यतातिर रहेको थियो र स्थानीय तहबाट पनि त्यसको रिफ्लेक्सन केही हदसम्म यतातिर गएको छ भनेपछि उहाँको कुरालाई कतिको लिनुहुन्छ?
म दुईवटा कुरा यसमा धेरै बहस गर्न चाहन्न, एउटै कुरा गर्छु। उहाँले अहिले एउटा शब्द बडो महत्त्वपूर्ण भन्नुभयो, हामी गणतन्त्रमा विश्वास गर्न सक्ने होइनौँ। गणतन्त्रमा विश्वास गर्न नसक्ने भएपछि संविधान विपरीत भयो, सरकारमा जान मिल्छ त? नैतिक प्रश्न त उठ्यो नि त। यदि त्यो भयो भने जसले यो गणतन्त्रमा विश्वास गर्दैन, जसले संविधानमा विश्वास गर्दैन, त्यही संविधान अन्तर्गत शपथ लिएर सरकारमा चाहिँ पटक पटक जान्छ।
त्यही संविधानमा टेकेर
यो नैतिक प्रश्न कुरा गरेँ मैले, व्यवहारिक प्रश्न कसैले काहीँ पुग्यो भनेर मेरो आरोप होइन, नम्बर 1। नम्बर 2, अब एउटा कुरा गरौँ, राजतन्त्रको कुरा गर्नुभयो। राजतन्त्र नेपालबाट गइसक्यो।
बढाइसक्यो।
त्यो राजतन्त्र यो विश्वमा पनि वंशवाद कहीँ पनि चल्दैन। तपाईँ गणतान्त्रिक मुलुकमा पनि भारतमा लामो समयसम्म कङ्ग्रेस आएको सरकार चल्यो, अहिले इन्डियामा कङ्ग्रेसको स्थिति के छ मैले बताइरहनु पर्दैन। वंशवादले के गर्दो रहेछ भन्ने कुरो त्यहाँ पनि देखा पर्यो, नम्बर 2। किनभने जनता कसैको पनि कुनै वंशको पनि दास होइन।
यो पक्ष एउटा विचार गर्नुपर्छ। तेस्रो प्रश्न फेरि मैले उब्जाउन चाहेँ यहाँ, त्यो कुरा भनेको के हो भने, के हिजो जो राजतन्त्र भएको बेलामा थियो राजाको विरुद्धमा एक शब्द उठाउन पाउँथ्यो त? यहाँ प्रश्न त उठ्यो नि त। राजतन्त्र मुर्दाबाद भन्न पनि पाउँदैन थियो, म राजतन्त्र मान्दिनँ भन्न पनि पाउँदैन थियो, मलाई राजतन्त्रले ठिक गर्दैन भन्न पनि पाउँदैन थियो।
रमेश सर, ती त कता कता ती आरोप लगाउने कुरा मात्रै भए होइन, तर राप्रपा आफै गइसकेपछि त्यो जुन त्यति बेलाको चाहिँ हाम्रो अन्तरिम संविधानमा लेखिएको भर्जन र अहिले त्यसलाई चेन्ज भएर आएको धर्मनिरपेक्षता, धार्मिक स्वतन्त्रतासँगै ब्र्याकेटमा राखेर आएको कुरालाई पनि एउटा सक्सेस मान्नुपर्छ, ठिक छ।
मैले होइन मैले सुन्नुहोस् न, म यो एउटा बेकार कुरा उसो होइन, यो होइन आरोप प्रत्यारोप यसै बिन्दुमा हो।
यो आरोप प्रत्यारोपमा अलिकति
अन्तरिम संविधान सम्पूर्ण ठिक भएको भए संविधान सभा किन बनाउनु पर्यो? संविधान सभा आफैमा सर्वोच्च भएको हुनाले संविधान सभाले सम्पूर्ण कुराहरू व्यवस्थापन गर्न सक्ने संविधान सभासँग क्षमता थियो।
हुनाले गर्दाखेरि संविधान ल्याइयो।
हाम्रो यहाँ भनाइ के भयो भने हिजोको संविधान ठिक भइदिए भए अन्तरिम संविधान आउनु पर्दैन थियो, होइन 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 म दुईटै कुरा राख्छु।
सायद यसमा सरले केही थप्न चाहिरहनु भएको छ नवराज सरले।
हिजोको संविधान ठिक भइदिए भए अन्तरिम संविधान आउनु पर्दैन थियो, अन्तरिम संविधान ठिक भइदिएको भए संविधान सभाको निम्ति 8-8 वर्ष नेपालीहरूले कुर्नु पर्दैन थियो, दुई दुईटा चुनाव हुनु पर्दैन थियो, 601 सदस्य मुलुकले पाल्नु पर्दैन थियो।
र त्यसको लागि को कतिको दोषी छ भनेर त्यो आम नेपाली जनताले बुझेकै छन् होइन सर।
एउटा पाटो थियो। दोस्रो पाटो म आउँछु,
म अलिकति अब फेरि एमाले भित्रै जान चाहेँ, वाम गठबन्धनभित्रै चाहेँ, आरोप प्रत्यारोप भन्ने कुरा लङ टर्म चलिरहन्छ होइन, र के कारणले गर्दाखेरि यति लामो संविधान सभाले हाम्रो मुलुक गाँजियो र किन अगाडि बढ्न सकेन भनेर त्यो क्रिस्टल क्लियर छ।
भन्नु मैले आरोप गरेको छु, म त सौहार्दपूर्ण ढङ्गले कुरा गरेँ।
अलिकति जाउँ बुदागत रूपमा, 10 वर्षमा गरिब मुक्त गरिदिने भनेर भनिएको छ, म एकछिनपछि आउँछु सरकार।
हजुर,
त्यस्तै गरेर चाहिँ 8वटा अन्तर्राष्ट्रिय विमानस्थलहरू बनाउने भन्ने कुराहरू गरेको छ। फेरि पनि वर्ष पूर्व पश्चिममा चाहिँ उच्च गतिको चाहिँ रेल 5 वर्षमा चलाइदिने भन्ने कुराहरू गरेको छ होइन। पूर्व पश्चिम राजमार्गका कुराहरू, फेरि पनि त्यही ठुला पानी जहाजका कुराहरू वाम गठबन्धनले गरेको छ। यो कतिको प्र्याक्टिकल छ सर?
म तपाईँलाई 1 2 3 4 भन्छु। हामीले हेरिसक्यौँ, हामीले त्यसको लागि कन्क्रिटाइज पनि गर्ने गरिसक्यौँ। मुलुकमा के रहेछ भने 24 खरब रुपियाँ भयो भने पूर्व पश्चिम चाहिँ रेलवे बन्न सक्ने र चीनबाट यहाँ काठमाडौँ, पोखरा र लुम्बिनी जोड्न सकिने स्थिति रहेछ।
हजुर हजुर हजुर
अब 24 खरबको त्योभन्दा बाहेक OBOR अन्तर्गत इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा तिमीहरू प्रोजेक्ट पेस गर, तिमीहरू ल्याऊ भनेर चीन सरकारले बारम्बार भनिरहेको।
भनिरहेको छ
हामी चाहिँ प्रोजेक्ट प्रस्तुत गर्न सकिरहेका छैनौँ, नम्बर 1। नम्बर 2, इन्डियाले 1 खरब रुपियाँ म दिन्छु भनेर मोदीजी काठमाडौँ आउँदाखेरि उहाँले घोषणा गर्नुभयो। त्यो 1 खरब कहाँ खर्च गर्ने भने नेपाल सरकार प्रस्तुत गर्न सक्दैन। हाम्रो त के हो भने विकास र समृद्धि हाम्रो एजेन्डै बनेन जुन बन्नु पर्थ्यो। तेस्रो कुरो तपाईँ पानी जहाजको नि म भन्छु, पानी जहाज कुनै हावा गफ होइन। तपाईँ मङ्गोलियाको जानुहोस्, 263वटा यो चाहिँ भूपरिवेष्टित राष्ट्रले पानी जहाज चलाइरहेको छ।
एकदमै।
नेपालले पनि हिजो 2028 सालमै पानी जहाज चलाउने भनेर एउटा चलाउने पनि प्रयत्न भयो, त्यतिखेर कम्पनी खोलेको थियो।
त्यही त सर, यो गफ त हेर्नु सर, यो अहिलेको यो साइन्टिफिक साइन्स फिक्सनको बेलामा गफै भन्ने कुरा चाहिँ केही पनि नरहला होइन, प्र्याक्टिकली पोसिबल होला, तर हाम्रो माटो सुहाउँदो कतिको चाहिँ छ भन्ने कुरा, अथवा चाहिँ हाम्रो दलीय जुन कमिटमेन्ट छ नि सर, त्यो कतिको चाहिँ छ, एमाले आफैको कतिको छ, माओवादी आफैको कतिको छ भन्नेले चाहिँ क्वेसन मार्क लगाउँदो रहेछ क्या सर।
होइन, म त होइन गफ होइन, म तपाईँलाई भन्छु नि प्र्याक्टिकली होइन। सुन्नुहोस् न, म होइन तपाईँको प्रश्नको मैले विगतमा किनभने मान्छेले पटक पटक चाहिँ यो घोषणापत्रमा एउटा लेख्ने कार्यान्वयन नहुने कुराले गर्दा भयो, तर एमाले जे बोल्यो सानो समयमा पनि त्यही कार्यान्वयनमा गयो। कार्यान्वयनमा गएको हुनाले विकासको निम्ति, समृद्धिको निम्ति हिजो भनेको होइन र आफ्नो गाउँ आफै बनाउनलाई चाहिँ यो कनिका छर्ने कार्यक्रम भनेको होइन। आज कसले त्यो आफ्नो गाउँ आफै बनाउनलाई रोक्न सक्यो त होइन?
नमानेको छ र।
हिजो वृद्ध भत्तालाई चाहिँ कनिका छरेको भनेको होइन, 100 रुपियाँ दिँदा कनिका छरेको भन्दाखेरि आज चाहिँ सबै राजनीतिक पार्टीहरूले हामी 5000 पुर्याउँछौँ भन्ने भयो। कहिलेकाहीँ सामाजिक मान्यता, विकास र समृद्धिको जो कोहीले गरे पनि यो ऊ पार्टी होइन, विकास गर्ने मुलुकलाई समृद्ध बनाउँछ भने त्यसलाई हामीले मान्नुपर्छ। तर यो के होस् भने विकास मौखिक नहोस्। म तपाईँलाई एउटा चिज भन्छु, अहिले 21% 6% त गरिबको रेखामुनि त घर पुग्यो नि त, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त भएको छ नि त होइन।
छोटो रूपमा भनौँ सर। हजुर हजुर, भएको छ, नभएको भनेर भन्न मिल्दैन।
अबको कुरो के हो भने राज्यले सबै काम गर्न सक्दैन। राज्यको भूमिका फेसिलिटेटरको भूमिका हो।
एकदमै एकदमै।
राज्यले यो यो काम गर्ने, कोअपरेटिभ तर्फबाट यो यो काम गर्ने, त्यसपछि निजी क्षेत्रलाई यो यो क्षेत्रमा आह्वान गर्ने र अन्तर्राष्ट्रिय पुँजीलाई पनि नेपालमा ल्याउन सकियो भने यो असम्भव छैन।
र आशा पनि त्यही छ। यता नवराज सरले अघि उहाँकै कुरालाई केही लिँदै अनि त्यसपछि चाहिँ थप कुरा केही गर्दै हुनुहुन्थ्यो।
ओ म उहाँकै शब्द के प्रयोग गर्न गइरहेको छु भने यो संविधानमा टेकेर सरकारमा जानुहुन्थ्यो भनेर जुन प्रश्न गर्नुभयो उहाँले, म उहाँलाई स्मरण गराउन चाहन्छु 2048 सालमा संविधान बन्दा नेकपा एमाले असहमति दर्ज गरेको थियो।
असहमति होइन, 25 बुँदामा हाम्रो फरक मत छ भनेको थियो, असहमति होइन फरक मत।
त्यही हो असहमति। हाम्रो पनि यो संविधानमा असहमति
ठिक छ, फरक मत र असहमति
त्यो दुईटा शब्द
फरक फरक बुँदा एउटै हो, कुरो एउटै हो।
शब्दलाई जसरी हेरे पनि बुझ्नेले बुझ्छन् एकदमै।
हाम्रो पनि यो संविधानमा फरक मत छ, त्यो दर्ज गरेका छौँ।
फरक मत, ठिक छ। आहा,
र हामीले यो संविधान नमान्ने भयो भने अहिले हामी जङ्गलमा हुन्थ्यौँ, सडकमा हुन्थ्यौँ, सदनमा हुँदैन थियौँ। हामीले त यो संविधानलाई बोकेर हिँड्नुपर्छ, मुलुकको अग्रणी विकासको लागि राम्रा कुरा जसरी आए पनि स्वीकार्नुपर्छ भनेर मान्यौँ।
र त्यसको लागि संशोधनको ठाउँ पनि छोडेको छ हाम्रो संविधानले।
ठाउँ छोडेको छ, हामी त्यसलाई समय सापेक्ष संशोधन गराउँछौँ भन्ने पक्षमा यो संविधानलाई बोकेर गयौँ। अब रह्यो मुलुक सर्वाङ्गीण विकासको कुरा। अहिले उहाँले जे कुरा गर्नुभयो, चीनसँग र भारतसँग हाम्रो निकट मित्र राष्ट्रहरू हुन्, उनीहरूसँग सामिप्यता राख्दै यो राष्ट्रको राष्ट्रियता बलियो नभएसम्म मुलुक बन्दैन। जसले जतिसुकै कुरा गरे पनि कहिले उत्तरको प्रभाव कहिले दक्षिणको प्रभाव हुने लम्पसारवाद लगायतका कुरा त उहाँले उठाउनु भयो नि,
दक्षिणको प्रभाव
ठिक हो, ठिक हो, यसमा फरक मत जानु पर्दैन।
हो नि। त्यो अवस्थाले मुलुक बन्दैन। जबसम्म यो मुलुकलाई मैले अघि अफ the record तपाईँलाई भनेको थिएँ, केही समयसम्म यहाँ रहेका दलहरू एउटा बिन्दुमा, मुलुक बनाउने बिन्दुमा, राष्ट्रियताको बिन्दुमा उभिएर मुलुकलाई अग्रगति दिनुपर्छ, विकास गर्नुपर्छ।
हजुर
हेर्नुहोस्, आज तपाईँ हामी 48 सालको परिवर्तनपछि अहिले 74मा आउँदा करिब 26 वर्षको दौरानमा दिनको 3000 नेपालीहरू मलेसियाको जङ्गल र युरोपको खाडीमा पुगिरहेका छन्।
पुगिरहेछन्, त्यही
तिनीहरूले बगाएको रगत पसिनाले,
अनुपातमा लास पनि आइरहेका छन् नेपालमा,
तिनीहरूले बगाएको रगत पसिनाले उनीहरूको फर्केर आएको त्यो लासले हेर्दै हामी देश चलाएर बसेका छौँ।
देश चलेको छ
साँच्चै छातीमा हात राखेर एकचोटि हामी कल्पना गरौँ मुलुक कहाँ जाँदैछ।
एकदमै सर।
एक मिनट
अब नि सर यो कुरा चाहिँ गफमा मात्रै सीमित नहोस् कि चाहे त्यो वाम गठबन्धन होस् अथवा लोकतान्त्रिक अथवा पार्टीगत रूपमा एमाले अथवा चाहिँ राप्रपातिर नहोस्,
म तपाईँलाई यसैमा थप्न खोजेँ, बुढी गण्डकी अहिले भारतको गेजुवा कम्पनीलाई दिएको थियो, अहिले फिर्ता भयो।
एकदमै फिर्ता भयो।
चिनको
चीन
चीनको गेजुवा कम्पनीलाई दिएको थियो, फिर्ता भयो। नेपालले बनाउने पहल गर्यौँ, केही दलहरूले विरोध गरे, के त्यो गलत थियो? यो मुलुकको राष्ट्रियता बलियो बनाउने हो भने जति सकिन्छ। या
केही दलको स्वार्थको लागि यस्तो किन हुन्छ हाम्रो मुलुकमा त्यो?
म रोहनजीलाई
हजुर
एक मिनट हजुर, शिक्षाको क्षेत्रमा भनौँ,
हजुर ठिक छ,
हजुर हजुर
किन विदेश पढाउनु पर्यो? उहाँहरू जस्तो स्कुल चलाएर बस्नु भएको छ, विद्यालयहरू चलाउनु भएको छ, उहाँहरूलाई के सहयोग गर्न सकिन्छ? सहयोग गरेर राज्यले नेपालभित्रै शिक्षा, गुणस्तरीय शिक्षा दिने उद्योग व्यवसाय।
उहाँले साह्रै एउटा चाहिँ महत्त्वपूर्ण कुरा एउटा त बुढी गण्डकी र साथसाथमा चाहिँ तपाईँ आफै पनि एउटा चाहिँ सर्भिस ओरिएन्टेड बिजनेसमा लाग्नु भएको मान्छे चाहिँ राजनीतिमा हाम फालिरहँदाखेरि नि त्यसले हाम्रो शिक्षा कतातिर लान्छ, हाम्रो पोलिसीलाई कहाँनिर लान्छ भन्ने question, a big question mark भन्छ नि, त्यो चाहिँ लाग्दो रहेछ क्या सर।
म ठिक छ, नवराजजीले भनेकै कुरामा सहमत। नेकपा एमाले राप्रपा सहित सरकारले बुढी गण्डकी आफ्नै पहलमा नेपालीहरूले बनाउन सक्षम छ, हामीले बनाउँछौँ भनेर पेट्रोलियम प्रोडक्टमा 5 रुपियाँ त्यसमा काटेर 15 अरब रुपियाँ, त्यो बेला 12 अरब थियो, अहिले जम्मा 3 अरब मात्रै थप्यो भन्ने कुरो छ।
हो,
15 अरब रुपियाँ जम्मा भएको ग्राउन्ड रियालिटी हो। त्यसलाई फेरेर त्यो चाहिँ गेजुवा कम्पनीले दिने काम कसले गर्यो? नेकपा एमाले गरे हो। त्यो दिने काम चाहिँ
कसले गर्यो र फेरि त्यो जसको कारणले गर्यो आज फेरि त्यही कारण त्यहाँनिर गएर चाहिँ साँठगाँठ जोडेर बसेको छ एमाले भन्ने कुरा पनि आउँदो रहेछ क्या सर।
म त्यही भन्दैछु, त्यही गठबन्धन होइन, त्यही गठबन्धन सरकारले गर्यो।
आहा
नेकपा एमाले प्रतिपक्षमा थियो, अहिलेको गठबन्धन सरकारले गर्यो।
थियो। आहा,
त्यसमा काङ्ग्रेस पनि थियो, त्यसमा राप्रपा पनि थियो, होइन सुन्नुहोस् है, सुन्नु होइन, म तपाईँलाई माओवादी सहित थियो, उहाँहरूले नोट अफ डिसेन्ट लेख्नु भएको छैन, उहाँहरूले फरक मत दिनुभएको छैन।
यो राजनीतिमा स्वार्थको जोड घटाउ भन्ने कुरा अनौठो हुँदो रहेछ क्या सर। आहा
दिइसकेपछि फेरि त्यही सरकारले के गर्छ त? प्रधानमन्त्री हेरफेर भयो होला, त्यो बेग्लै कुरा हो, गठबन्धन हेरफेर भएको छैन। त्यही सरकारले चाहिँ नदिने काम गर्यो। यो केटाकेटी चिनले के दिनुपर्छ, नदिएको भए म यसो गर्छु भनेको थियो र गेजुवा कम्पनीले एउटा पाटो थियो।
हजुर, आहा हजुर,
दोस्रो कुरो मैले सर्भिस ओरिएन्टेडमा क्लियर भनेको छु, राज्यले अहिलेको जुन यो घोषणापत्र कार्यान्वयन गर्ने हो भने म त एक दुईवटा मात्रै छु, तपाईँसँग समय छैन।
आहा
81,000 किलोमिटर रोड बनाउनुपर्छ। 81,000 किलोमिटर भने 16,000 प्रति वर्ष हो। त्यो बनाउने निम्ति इन्जिनियर कति चाहिन्छ? 15,000 मेगावाट बिजुली बनाउनुपर्छ।
आहा
स्मार्ट सिटीहरूको परिकल्पना गरेको छ, ठुल्ठुला सिटीहरूको परिकल्पना गरेको छ, रेलको डेभलपमेन्टको परिकल्पना छ, सिँचाइको परिकल्पना छ।
छ छ छ छ हा हा हा
यी सबैलाई यथार्थमा लैजाने हो भने हाम्रो ह्युमन रिसोर्स पुग्दैन। हामीले के भनेको छौँ भने राज्यले कुन कुन ठाउँमा कुन कुन सक्छ भन्नुहोस्, राज्यले सक्दैन तपाईँ सहकारीबाट कुन कुन गर्ने त्यो पनि भन्नुहोस्, निजी क्षेत्रले के के गर्नु, 2 वर्षभित्र यो यो ठाउँमा यसो यसो गर्नुपर्ने भन्ने खाका हामी कोर्छौँ र जिम्मा प्राइभेट सेक्टरले लिन्छ।
आफ्नो स्वार्थ पूर्ति गर्ने ठाउँ मात्रै नबनोस्, थलो मात्रै नबनोस् भन्ने आम जन अपेक्षा चाहिँ रहन्छ होइन?
होइन तपाईँको यस्तो सुन्नुहोस् न, होइन म रोहनजीलाई एउटा कुरा उठाउँ क्या, हामी 14औं शताब्दीदेखि हिजोदेखि हाम्रो पञ्चवर्षीय र त्रिवर्षीय योजना लाउँदा नेपाल कृषि प्रधान देश हो भनेको, वर्षको 800 जना मात्रै चाहिँ हामीले कृषि विशेषज्ञ प्रड्युस गर्छौँ क्या।
ठिक छ, अलिकति नि सर।
अनि राष्ट्रमा चाहिँ कृषिमा आधुनिकीकरण भएन भनेर चिच्याएर हुन्छ।
ठिक छ सर, हामी समयको एकदमै अन्त्यतिर छौँ।
पहिला त ह्युमन रिसोर्स प्रोडक्सन गर्नु पर्यो नि त।
मैले तपाईँसँगै जान्न चाहेँ आचार संहिता उल्लङ्घनको कुरा होइन, यति बेला चाहिँ वाम गठबन्धन अथवा भन्नुपर्दाखेरि एमाले आचार संहिता उल्लङ्घन गर्यो भनेर पत्र काटेको थियो आयोगले र फेरि पनि प्रतिपत्र चाहिँ तपाईँहरूले पठाउनु भएको छ, यो जुवारी के का लागि?
हजुर, होइन, प्रतिप्रश्न होइन, आयोगले तपाईँहरूले आचार संहिता चाहिँ गर्यो भनेर पत्र पठाए, के हो सत्यता त्यो यथार्थ बताइदिनुहोस् भन्यो। हामीले सिधै कुरा भन्यौँ, हामी निर्वाचन आयोग संवैधानिक निकाय हो, निर्वाचन आयोगले नेपालको नियम संविधान कानुन अनुसार हामी मान्छौँ, मान्ने पार्टी हो, एमाले विगतमा पनि मानेको छ, अहिले पनि मानेको छ भने हाम्रो चाहिँ त्यो फरक ढङ्गको है। जब होइन जुवारी होइन यो, जब निर्वाचन आयोगले हाजिरी जवाब प्रतियोगिता भने, निर्वाचन आयोग त स्वतन्त्र निकाय हो नि, संवैधानिक निकाय हो नि, स्वतन्त्र संवैधानिक निकाय कसैको पक्षमा हुँदैन, त्यो संविधानको पक्षमा हुन्छ, कानुनको पक्षमा हुन्छ।
जुवारी के नि मा त्यहाँ किन व्यक्तिको नामहरू आउने? ठिक छ, ठिक छ।
संविधान र कानुनको पक्षमा गर व्यक्ति व्यक्तिको चुनाव, म त यही मञ्च यहीबाट भन्छु तपाईँलाई, जो मान्छे यो घटनामा सिङ्गो निर्वाचन आयोगले गर्यो म भन्दिनँ, तर जसले बदनियतका साथ यो गर्यो त्यसलाई दोषी हुनुपर्छ, निर्वाचन आयोगले बाहिर ल्याउनुपर्छ र कारवाही हुनुपर्छ।
हुन्छ, एमालेको तर्फबाट आफ्ना भर्डिकहरू सुन्यौँ हामीले होइन। अब लास्टमा जाँदा जाँदै नौरा सरको तर्फबाट चाहिँ मुलुकले के पाउँछ र त्यस्तै गरेर तपाईँ त अब प्रदेश सभाबाट जाँदै हुनुहुन्छ यो प्रदेशको लागि भन्दाखेरि के के पाउँछ, छोटो रूपमा मिठो रूपमा चाहिँ बुदाभित्रमा जाउँछ एउटा त।
होइन, मुलुक म एउटा कुरो उहाँको क्लियर गर्नुपर्ने भयो के भने राप्रपा सरकारमा हुँदाखेरि नै नेपालीले बनाउने भनेर जुन बुढी गण्डकी उहाँले निर्णय गर्नुभएको थियो र गेजुवा कम्पनीलाई दिँदा राप्रपा सरकारमा थिएन।
हजुर, थिएन,
अर्को राप्रपा थियो, तपाईँको थिएन।
अर्को राप्रपासँग मेरो सरकारको कुरो होइन, हामी राप्रपा सरकारमा थिएनौँ।
सरकार भएन, एकदमै एकदमै कमल थापा थिएन त्यति बेलामा।
र जब फेरि राप्रपाको अध्यक्ष कमल थापा सरकारमा गयो त्यो निर्णय चाहिँ नि उल्ट्यो, अर्थात् नेपाली जनताले बनाउने भन्यो।
हो,
त्यसले के कुरो पुष्टि गर्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रियताप्रति सजग छ भन्ने कुरो पुष्टि गर्यो।
एकदमै एकदमै एकदमै,
अब म केही छोटोमा निवेदन गर्न चाहन्छु, हामीले यो प्रदेशको लागि वा मुलुकको लागि समग्र विकासलाई पहिलो कुरो त सकिन्छ भने सबै दलहरूले केही वर्ष दलभन्दा माथि उठेर बिच आफ्नो स्वार्थभन्दा माथि उठेर मुलुकको लागि सोचौँ भनेर भनिरहेछौँ, त्यो हाम्रो आग्रह हो।
एकदमै छोटो रूपमा, हजुर,
त्यो नहुँदाखेरि पनि हाम्रा योजनाहरू छन् कृषि क्षेत्रमा, प्राविधिक क्षेत्रमा, पब्लिक अहिले विदेशबाट जुन पैसा आइरहेछ नि यहाँ, उनीहरूको पैसा त बेफाकमा घर बनाएर र अनावश्यक काममा खर्च भइरहेछ, त्यसलाई प्रोडक्टिभिटीमा लगाउन सक्नु पर्यो।
प्रोडक्टिभ सेक्टरमा लगानी
त्यो खालको प्रोजेक्ट बनाएर नेपालमा ठुला ठुला प्रोजेक्टहरू बनाउन सकिन्छ, ठुलो ठुला विकासहरू गर्न सकिन्छ, धेरै विकास गर्न सकिन्छ, काम गर्न सकिन्छ। तर हामीसँग दृढ इच्छा शक्ति र सबैभन्दा माथि उठेर अगाडि जाने प्रतिबद्धताको खाँचो छ।
एकदमै गर्न सकिन्छ। यो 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 पोसिबिलिटी छ भनेर दुइटैले देखाएको छ। त्यो कुरालाई चाहिँ इम्प्लिमेन्टेसनमा लगेर, कार्यान्वयनमा लगेर अबको केही वर्षमा चाहिँ मुलुकले एउटा सही गति पाओस्, आर्थिक समृद्धिको लागि मुलुक अगाडि बढोस्। र अघिदेखि नौरा सरले भन्नुभएको जस्तै गरेर चाहिँ के छ त भन्दाखेरि यो चाहिँ दलगत रूपमा दलगत स्वार्थ त्यागेर मुलुकको हितको लागि सबैजना अगाडि आउनुहोस्। त्यही नै छ हाम्रो तर्फबाट पनि शुभकामना, तपाईँलाई पनि, तपाईँलाई पनि।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुर हस् दर्शक तपाईँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।